ब्राजिल र फुटबल एकअर्काका पर्याय जस्तै मानिन्छन्। फुटबल ब्राजिलको राष्ट्रिय पहिचान, संस्कृति र गौरवको महत्त्वपूर्ण हिस्सा हो। आज ब्राजिल विश्व फुटबलको सबैभन्दा सफल राष्ट्र मानिन्छ। तर सन् 2002 यता ब्राजिली फुटबलले आफ्नो सुन्दर खेलको जादु र खुसी दुवै गुमाएको छ। देशको इतिहासमै विश्व उपाधि बीचको सबैभन्दा लामो अन्तरबाट बच्न खोज्दै गर्दा ब्राजिलको फुटबल टोली पहिचानको सङ्कटबाट गुज्रिरहेको छ। सन् 2002 को जादुदेखि त्यसपछिका हृदय विदारक क्षणहरूसम्मको यो एउटा यस्तो फुटबल महाशक्तिको कथा हो, जसले अझै पनि आफूलाई सिङ्गो राष्ट्रको भार उठाउन सक्ने आफ्नो अर्को स्टारको खोजी गरिरहेको छ। विश्वकपहरू सामान्यतया अनिश्चितताले भरिएका हुन्छन्। तिनको यही अप्रत्याशित स्वभावले नै विश्वकपलाई यति धेरै रोमाञ्चक बनाउँछ। सन् 2002मा ब्राजिलले पछिल्लो पटक उपाधि जिते यता 24 वर्ष बितिसकेको छ। पेले, जाजिन्नो, ग्रेसेन, रिभेलिनो, टोस्टाओ जस्ता स्टारहरू सम्मिलित टोलीले जितेको 1970को उपाधि र 1994को जितबीच पनि यति नै समयको अन्तर थियो। सेलेसाओले ट्रफी नउचालेको लगातार 5 प्रतियोगिता भइसकेको छ। गणित सरल छ। यदि उत्तर अमेरिकामा यो खडेरी तोडिएन भने यो पर्खाई सन् 2030 सम्म पुग्दा 28 वर्ष र 6वटा विश्वकप हुनेछ। ब्राजिलले विश्व उपाधिको लागि यति लामो समय कहिले पर्खिएको थिएन। प्रतियोगिताको पहिलो संस्करण सन् 1930मा भएको थियो। ब्राजिलको पहिलो ट्रफी 28 वर्षपछि सन् 1958मा आएको थियो भने यो देशले सन् 1950मा पहिलो पटक आयोजना गर्दा मात्र ट्रफी उचाल्ने वास्तविक सपना देख्न थालेको थियो। माराकानाजो 1950को फाइनल हार रेडियोमा सुनेपछि रोइरहेका आफ्ना बाबुलाई सान्त्वना दिने युवा पेले र सन् 1958मा स्विडेनमाथि ब्राजिलको जितपछि निल्टन सान्तोसको अङ्गालोमा बाँधिएर खुसीका आँसु झार्ने पेले बीच केवल 8 वर्षको फरक थियो। त्यो पहिलो उपाधिसँगै ब्राजिल सुन्दर फुटबल, पासिङ, ड्रिबलिङ, गोल र कलात्मकताको पर्याय बन्यो। दोस्रो उपाधि छिट्टै 1962मा आयो। 1966को निराशा 4 वर्ष मात्र टिक्यो। विश्वभर पहिलो पटक टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिएको 1970को टोलीले ब्राजिललाई फुटबलको राजा र पेलेलाई सर्वकालीन महान खेलाडीको रूपमा स्थापित गर्यो। तर यी दुई 24 वर्षीय उपाधि खडेरी बीच धेरै भिन्नता छ। हामी उही समय अवधि र प्रतियोगिताका समान 5 संस्करणकै कुरा गर्दैछौँ, तर यी दुई कालखण्ड बीचको भिन्नता योभन्दा स्पष्ट हुन सक्दैन। हालको खडेरी निसन्देह धेरै गुणा खराब छ। पाँचौं उपाधि पछिको युगले ब्राजिली फुटबलको छवि र आत्मसम्मानमा पहिलेको तुलनामा धेरै ठूलो क्षति पुर्याइसकेको छ। सन् 1974मा पेले पछिको जीवन बुझ्ने प्रयास गर्दा ब्राजिल रिनास मिचेल्स र योहान क्रुफको क्रान्तिकारी नेदरल्यान्डसँग पराजित भयो। 1978मा अर्जेन्टिनाले ट्रफी उचालेपछि ब्राजिल अपराजित रहँदै घर फर्कियो। कुख्यात अर्जेन्टिनी पेरु खेलको बीचमा गोल अन्तरको आधारमा बाहिरिएपछि उनीहरू नैतिक च्याम्पियन कहलिए। सन् 1982को टोलीले इतिहासमा विशेष स्थान बनायो। सन् 1994को हङ्गेरीको म्याजिकल म्यागर्स र क्रुफको नेदरल्यान्ड्स जस्तै उपाधि नजिते पनि उनीहरूले विश्वलाई मन्त्रमुग्ध पारे। सन् 1986मा पेनाल्टीमा फ्रान्ससँग हार्नु निराशाजनक थियो, तर अपमानजनक थिएन। अनि साँच्चै भन्नुपर्दा त्यो वर्ष डिएगो म्याराडोनालाई कसले रोक्न सक्थ्यो र? अर्कोतर्फ सन् 1990मा अर्जेन्टिनासँगको हार साँच्चीकै हृदय विदारक थियो, तर लगत्तै सन् 1994को उपाधि मार्फत त्यसको प्रायश्चित भयो। सन् 1974 र 1993 बीचका निराशाहरूका बावजुद ब्राजिलको फुटबलप्रतिको आत्मछवि गर्विलो रह्यो, अहङ्कारी होइन। विश्वकप जित्नु कहिले सजिलो हुँदैन र यो खेलले गौरवभन्दा बढी हृदय विदारक क्षणहरू दिन्छन्। जर्मनीमा भएको सन् 1906को विश्वकप पहिलो यस्तो प्रतियोगिता थियो जहाँ 80% भन्दा बढी ब्राजिली खेलाडी युरोपमा खेल्थे। प्रतियोगिता सुरु हुनु अघि कसैलाई वास्ता थिएन, सबैतिर यो त हाम्रै हो भन्ने माहौल थियो अनि त्यो विश्वासमा शङ्का गर्ने ठाउँ नै कहाँ थियो र? टोलीमा तत्कालीन समयका विश्वकै उत्कृष्ट खेलाडी रोनाल्डिनो, अघिल्लो पुस्ताका उत्कृष्ट रोनाल्डो र छिट्टै त्यही ताज पहिरिन लागेका काका थिए। त्यसमा एड्रियानो, डिडा, काफु र रोबर्टो कार्लोस थपिएपछि यो सन् 1970 यताकै सबैभन्दा धेरै स्टार खेलाडी भरिएको सेलेसाओ थियो। राष्ट्रिय गानको बेला लाइनमा उभिएको त्यो ब्राजिली टोलीको तस्बिर आजसम्म पनि प्रतिष्ठित मानिन्छ। जेनेदिन जिदानको फ्रान्ससँग क्वार्टर फाइनलमा पराजित भएकोले मात्र होइन, टोलीले कुनै उत्साह संरचना बिनै खेलेकोले पनि हो। त्यो प्रतियोगिता यसरी समाप्त भयो। रोबर्टो कार्लोस आफ्नो मोजा मिलाउन व्यस्त थिए अनि थिएरी हेनरीले गोल गर्दै ब्राजिललाई बाहिर पठाइदिए। जुन कार्लोस अल्बर्टो परेराले सन् 1994मा ब्राजिलको अघिल्लो उपाधि खडेरी तोडेका थिए, उनै प्रशिक्षक अब यो नयाँ खडेरीको सुरुवातका साथी बने। सन् 2006 को नतिजापछि ब्राजिली फुटबल महासंघले आफ्नो कमजोरी समीक्षा गरेन। बेगिस पार्टीप्रति जनताको आक्रोशको फाइदा उठाउँदै उनीहरूले अनुशासन र गम्भीरता लागू गर्न 1994 का कप्तान डुङ्गालाई नियुक्त गरे। यसपछि नतिजाहरू मिश्रित आए। टोलीले कोपा अमेरिका र कन्फेडरेसन कप जित्यो, तर त्यसमा चमक थिएन। रोनाल्डोले राष्ट्रिय टोलीबाट सन्यास लिए अनि घट्दो लय र मैदान बाहिरको व्यवहारको कारण रोनाल्डिनो र एड्रियानो टिमबाट बाहिरिएसँगै टोलीको आकर्षण हरायो। सायद त्यही बेलादेखि ब्राजिलले साँच्चीकै मुस्कुराउन छाडेको थियो। सान्तोसको लागि उत्कृष्ट प्रदर्शन गरिरहेका नेमार र पाउलो हेनरिक गान्सो जस्ता दुई युवा स्टारलाई सन् 2010 को विश्वकप टोलीबाट बाहिर राखिएपछि कलात्मकता भन्दा शारीरिक बललाई प्राथमिकता दिएको स्पष्ट भयो। सबै अपेक्षाहरू विपरीत नेदरल्यान्ड्स विरुद्धको क्वार्टर फाइनलको पहिलो हाफमा टोलीले लगभग शानदार फुटबल खेल्यो, तर त्यसपछि पतन सुरु भयो। गोलकिपर जुलियो सेजारको गल्ती, फेलिपो मेलोको रातो कार्ड र 2-1 को तितो हार। अनुशासनको लागि खुसी साँड्दैमा ब्राजिलको जादु फिर्ता आउने रहेनछ। यदि एड्रियानो, काका र रोनाल्डिनो आफ्नो उत्कृष्ट लयमै टिकेको भए त्यो पुस्ता कति टाढासम्म पुग्न सक्थ्यो होला भनेर कल्पना गर्नु निकै लोभलाग्दो हुन सक्छ। सन् 2010मा एड्रियानो र काका दुवै 28 वर्षका थिए भने रोनाल्डिनो 30 वर्षका थिए। तर काकाको कम्मरको चोटले सन् 2009 पछि उनको जादु खोस्यो। उता लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोले व्यावसायिकताको नयाँ परिभाषा लेख्दै गर्दा एड्रियानो र रोनाल्डिनोले फरक फरक कारणले व्यावसायिकता त्यागे। नतिजा सन् 2010मा काकाको प्रदर्शन फितलो रह्यो र उनी छिट्टै राष्ट्रिय टोलीबाट बाहिरिए। रोनाल्डिनो र एड्रियानो भने बर्बाद प्रतिभाको उदाहरण बने। ब्राजिलका अर्का सुपरस्टार नेमारले त्यो जिम्मेवारीको भार उठाउन मार्गदर्शन गर्ने कुनै अग्रज बिना नै एक्लै सम्पूर्ण बोझ बोक्नु पर्यो। प्रशिक्षक परिवर्तन र सीबीएफको भ्रष्टाचार काण्डहरूबीच राष्ट्रिय टोली नेमार र अन्य 10 जनामा परिणत भयो। सन् 2014 देखि 2022 सम्म यही कथा दोहोरियो। ब्राजिलसँग अझै प्रतिभा थियो, तर कोही पनि नेमारको स्तरमा पुग्न सकेनन्। आदर्श खेलाडीहरूमा निर्मित राष्ट्रले अब सहायक खेलाडीहरूको टोली मैदानमा उतारिरहेको थियो, जो प्रतिभावान त थिए तर उनीहरूसँग नेतृत्व र पहिचानको कमी थियो। यस पहिचानको सङ्कटलाई परिभाषित गर्ने घटना घरेलु मैदानमै घट्यो। 2014 को विश्वकप सेमी फाइनलमा जर्मनीसँग 7-1 को हार कुनै पनि फुटबल महाशक्तिले भोगेको सबैभन्दा ठूलो अपमान थियो। घाइते नेमार बिना मैदानमा उत्रदा ब्राजिलका सबै कमजोरीहरू नराम्ररी उदाङ्गो भए। त्यो रात उनको अनुपस्थितिले एउटा भ्रम सिर्जना गर्यो, नेमार अपरिहार्य छन्। यदि उनले लामो समयसम्म मेस्सी र क्रिस्टियानो रोनाल्डोको उत्तराधिकारीको रूपमा आफूलाई विश्वकै उत्कृष्ट साबित गर्न सकेको भए त्यो धारणा सही साबित गर्न सक्थ्यो। तर नेमारको करियर रोनाल्डिनोकै बाटोमा अघि बढ्यो, चम्किलो तर अस्थिर। चोटले बारम्बार पिरोलिएका उनी सन् 2018 र 2022 दुवै विश्वकपमा आफ्नो उत्कृष्ट लयभन्दा निकै टाढा रहे। सन् 2018 को रुस विश्वकपमा टिटेको ब्राजिल क्वार्टर फाइनलमा बेल्जियमसँग पराजित हुँदा नेमार मैदानमा लडेर नाटक गरेको भन्दै विश्वभर मिम बने।
4 वर्षपछि कतारमा नेमारले भिनिसियस जुनियर र रोड्रिगोलाई मार्गदर्शन गर्ने भूमिका निर्वाह गरे। क्रोएसिया विरुद्ध सुन्दर गोल पनि गरे, तर अन्त्यतिर गोल खाएपछि अन्तिम आठको भिडन्तमा ब्राजिल फेरि पेनाल्टीमा पराजित भयो। सन् 1994 यता क्वार्टर फाइनलबाटै बाहिरिनु सामान्य जस्तै बनेको छ ब्राजिलको लागि। सन् 2014मा ब्राजिल त्यो चरण पार गरेर अघि बढेको थियो, जसको अन्त्य विनाशकारी रह्यो। सन् 2026 तर्फको यात्रा अस्तव्यस्त छ। फर्नान्डो डिनिजको अन्तरिम कालपछि डोरिभाल जुनियरको छोटो र निराशाजनक कार्यकाल रह्यो। विश्वकप आउन एक वर्षभन्दा अलि बढी समय बाँकी रहँदा एन्चेलोटी सम्भावित उद्धारकर्ताको रूपमा आएका छन्। विश्वकपमा ब्राजिलको नेतृत्व गर्ने पहिलो विदेशी प्रशिक्षकको रूपमा उनको आगमनले ब्राजिली प्रशंसकहरूको आफ्नै देशमा समेत साख गिरेको प्रतीकात्मक पतनलाई जनाउँछ। क्लब स्तरमा यो प्रवृत्ति निकै व्यापक भइसकेको छ। सन्तुलन खोज्न एन्चेलोटीसँग धेरै समय छैन। सन् 2023 यता बारम्बार लागिरहेको चोटको कारण नेमार धेरैजस्तो मैदान बाहिर नै छन्। त्यसैले अब नेतृत्वको भार भिनिसियस, राफिन्हो, कासेमिरो जस्ता अनुभवी खेलाडीको काँधमा आएको छ। उनीहरूमध्ये अधिकांश 2002 को जित सम्झन नसक्ने गरी साना थिए भने कोही त जन्मिएकै थिएनन्। एउटा विजयी राष्ट्रिय टोलीको सामूहिक स्मरण उनीहरूसँग लगभग शून्य छ। विश्वकप गुम्दै जाँदा ब्राजिलको पहिचानको सङ्कट अझ गहिरिँदै गएको छ र प्रश्नहरू चुलिँदैछन्, के टोलीले 2006मा जस्तै स्वतन्त्रता अपनाउनुपर्छ वा सन् 2010को जस्तो अनुशासन? सबैसँग आआफ्नै उत्तर छन्, तर यथार्थ भनेको बढ्दो निराशा र वर्तमान समयलाई झल्काउने एउटा डरलाग्दो चिन्ता हो, जुन इतिहासकै सबैभन्दा लामो खडेरीको वरपर घुमिरहेको छ। तेस्रो र चौथो उपाधि बीचको 24 वर्ष ब्राजिली फुटबलले के उत्पादन गर्न सक्छ भन्ने गर्वले परिभाषित थियो भने यो पछिल्लो 24 वर्ष अवधिले ठ्याक्कै उल्टो चित्र प्रस्तुत गरिरहेको छ। पेन्टापछि कुनै समय आफ्नो जादुमय र विजयी स्वभावको लागि चिनिने ब्राजिल अब यी दुवै रहेन। अर्को उपाधिको पर्खाइको बोझ ब्राजिलमाथि यति भारी कहिल्यै भएको थिएन। अब हेर्न बाँकी यति छ, 2026 को इतिहास कस्तो लेखिनेछ। हाल ब्राजिलले नयाँ पुस्ताका खेलाडीहरूमा आधारित टोली निर्माण गरिरहेको छ। भिनिसियस जुनियर, राफिन्हो, एन्ड्रिक लगायतका खेलाडीहरू भविष्यका मुख्य आधार मानिन्छन्। 2026 विश्वकपको लागि ब्राजिलको टोलीलाई कार्लो एन्चेलोटीले प्रशिक्षण दिइरहेका छन् र टोलीले आफ्नो छैटौं विश्वकप जित्ने लक्ष्य राखेको छ। 5 पटक विश्वकप जितेको ब्राजिलले विश्वकपका सबै संस्करणमा सहभागी हुने एकमात्र राष्ट्रको पहिचान बनाएको छ। ब्राजिलको फुटबल इतिहास केवल उपाधिको कथा मात्र होइन, यो जोगो बोनिटो अर्थात् सुन्दर फुटबलको परम्परा, सृजनशीलता र विश्व फुटबलमा अमिट प्रभावको कथा जस्तै हो।